हुनका लागि मान सरलाई म विशेष अनुरोध गर्छु।
धन्यवाद। यो पत्रकार सम्मेलन विशेष गरेर यो सञ्चालन गरिराख्नु भएको आदरणीय मिडिया कोअर्डिनेटर र हाम्रो प्रमोद पौडेल सर, यो गरिमामय कार्यक्रममा बराह ग्रुपका आदरणीय अध्यक्ष शिवकुमार लामिछाने सर, त्यसै गरेर बराह ग्रुपका विभिन्न विभागीय प्रमुखज्यूहरू, सञ्चालकज्यूहरू र विशेष गरेर बराह बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक एवं विभिन्न उपसमितिका र कर्मचारीज्यूहरू र यो गरिमामय कार्यक्रममा विभिन्न सञ्चार माध्यमबाट television, FM, paper media, online media, विभिन्न मिडियाबाट पाल्नुभएका हाम्रा अग्रज पत्रकारज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, वास्तवमा बराहले हरेक कार्यक्रमहरू सकारात्मक सोचले गरिने कार्यक्रममा यहाँहरूलाई सधैँ सम्झने गर्छ र बराहको अभियानलाई वास्तवमा यो 2052 सालबाट बराहको व्यावसायिक अभियान सुरुवात भएको, त्यस समयदेखि अहिलेसम्म आइपुग्दा हरेक कार्यक्रममा, व्यावसायिक कार्यक्रम होस्, सामाजिक, मानवीय हरेक क्षेत्रको कार्यक्रममा र विभिन्न किसिमका हरेक खालका सकारात्मक सोचले गरिने कार्यक्रममा वास्तवमा बराहलाई यहाँसम्म यो बराहको अभियानलाई, बराहले गरिने हरेक कार्यक्रमलाई देश विदेश र नागरिकहरूको घर घरमा पुर्याउने महत्त्वपूर्ण योगदान वास्तवमा मिडियाको रहेको छ। र विशेष गरेर मैले सम्पूर्ण पत्रकारज्यूहरू, यो बराह बचत तथा ऋण सहकारी संस्थाले 2066 सालमा स्थापना भएको र विभिन्न किसिमका सेवा सुविधाहरू आफ्ना सेयर सदस्य बचतकर्तालाई दिँदै आइरहेको र धरानमै मलाई लाग्छ यति धेरै सेयर सदस्य र सेयर पुँजी पनि सबैभन्दा बढी भएको चाहिँ हाम्रो बराह बचत तथा ऋण सहकारी संस्थाले कि आज बीचमा यो समयमा आउने क्रममा, अगाडि बढ्दै जाने क्रममा केही अलिकति असहज भयो। हामीले बीचमा सेवालाई जुन कार्यालय बन्द भएको होइन, अरू सबै खालका गरिने सेवाहरू सुचारू नै भइरहेको थियो। हामीले भुक्तानीको बचतकर्ताहरूको, सेयर सदस्यहरूको भुक्तानी, बचत गरेको रकम हामीले निरन्तर भुक्तानी गरि नै रहेका थियौँ। बीचमा भने जति माग गरे जति दिन नसकेर केही समय असहज भएको थियो। त्यो भुक्तानीको क्रमलाई हामीले संस्थाको आधिकारिक रूपमा जानकारी गराउने आज विशेष यो कार्यक्रममा म यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, हामी सबैको बराह आर्थिक उन्नतिको सहारा। विगत 27 वर्षदेखि हजुरहरूको अटुट साथ सहयोग, माया अनि विश्वासको कारण आज हामी यो स्थानसम्म आइपुगेको कुरा आत्मसात गर्न पाउँदा हामी गौरवान्वित छौँ। बराह ग्रुप आगामी दिनमा यही आत्मीयताको साथ हजुरहरूसँग व्यावसायिक यात्रा गर्न चाहन्छ। त्यो सँगसँगै जो हाम्रो बराह बचत तथा ऋण सहकारी संस्थाले आम सेयर सदस्य साथै बचतकर्ताहरूको विश्वास जितेर विश्वसनीय तवरले अगाडि बढेको घाम जस्तै छर्लङ्ग छ। सहकारी ऐन 2074, नियमावली 2075 र संस्थाको विनियम बमोजिम वित्तीय योजना, ज्ञान, सिप र क्षमतालाई उच्चतम सदुपयोग गरेर स्वास्थ्य तवरले जिम्मेवारीपूर्ण व्यवहारका साथ कारोबार गरिनुपर्दछ भन्ने कुरामा हामी दृढ छौँ। कोरोना भाइरस पछिको विश्व बजारको अवस्थासँगै देशमा हाल देखिएको वित्तीय असन्तुलन, तरलता अभावले सबै क्षेत्रलाई प्रभावित तुल्याएको छ। आम सेयर सदस्य बचतकर्ता सामु गरेको प्रतिबद्धता पश्चात विभिन्न प्रयत्नहरू प्राविधिक असहजता भई तोकिएको समयमा भुक्तानी गर्न सकेनौँ। यसबाट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ र यद्यपि यस्तो परिस्थितिमा पनि बराहले आफ्नो तर्फबाट कारोबारलाई चुस्त दुस्त राख्दै सदस्यहरूसँगको भुक्तानी सेवालाई आगामी 2079 वैशाख 15 गतेबाट सञ्चालन हुने जानकारी गराउँदछौँ। साथै भुक्तानीको सेवा बचतकर्ता अथवा निक्षेपकर्ताको वर्गीकरणको आधारमा गरिनेछ भने ज्येष्ठ नागरिक, स्वास्थ्य उपचार, शिक्षा लगायत फरक क्षमता भएका व्यक्तित्वलाई प्राथमिकता राखिनेछ र हामी त्यही अनुसारले भुक्तानीको प्रक्रिया सेड्युल बनाएर भुक्तानी गर्नेछौँ। र मिति यो राखिनेछ, मिति 2078 चैत्र 24 गते बिहिबार। यो अहिले हामी यो बराह सपिङ कम्प्लेक्सको भानु चोकमा रहेका छौँ र जुन सम्पूर्ण मिडिया सञ्चारकर्मी मित्रहरू, television, FM, paper media, online media, सबै क्षेत्रका पत्रकारज्यूहरू, हजुरहरूको साथ, सहयोग र सद्भावप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अध्यक्ष मानबहादुर विश्वकर्मा, बराह बचत तथा ऋण सहकारी संस्था लि धरान। मसान्तसम्म चाहिँ 10,29,16,500 रहेको थियो। गत वर्ष हामीले चाहिँ निक्षेप सङ्कलन चाहिँ 72,19,84,644 रुपियाँ निक्षेप सङ्कलन भएको थियो भने ऋण लगानी चाहिँ हाम्रो चाहिँ 79,32,44,800, 79,32,44,829 रुपियाँ 87 पैसा रहेको थियो। र विशेष गरेर अहिलेको यो असहज परिस्थितिमा हामीले यो बराह बचतले सदस्यहरूलाई अथवा बचतबाट सेवा दिने क्रम सँगसँगै सामाजिक उत्तरदायित्व, मानवीय सेवाको कामहरू हरेक क्षेत्रमा सहकार्य गर्दै आएका थियौँ र बचतकर्ताहरूको भुक्तानी पनि हामीले विगतमा कोभिड महामारी हुँदा पनि घर घरमा बचतहरू, निक्षेपहरू घरमा पुर्याएर, जो त्यतिखेर यहाँको स्थानीय सरकारसँग अनुमति लिएर हामीले चाहिँ त्यतिखेर कोभिड महामारीको असहज परिस्थिति हुँदा पनि बराह बचतले आफ्ना सेयर सदस्यहरूलाई निरन्तर सेवा दिइ नै रहेको थियो। मैले अलिकति थोरै अगाडिका कुरा जोड्न चाहेको, असहज परिस्थिति हुँदा पनि। र हामी अहिले आउँदै जाने क्रममा वास्तवमा हामी 2.5-3 वर्ष त एउटा कोभिड महामारीबाट कोही पनि हामी अछुतो रहेनौँ। हामीले ऋण लगानी गरेका ऋणहरू नउठ्नु, कोभिड महामारीको असर प्रत्यक्ष पर्नु र अहिले जुन हामी जहाँ जहाँ चाहिँ प्रक्रिया प्रोसेस अगाडि बढ्दै जाँदा हामीलाई चाहिँ यो अहिले असहज परिस्थितिमा विभिन्न चाहिँ कारणहरूले हामी जुन योजना प्लान गरेर यो काम गर्न सक्छौँ भनेर अगाडि बढिरहँदाखेरि समय र परिस्थितिले साथ चाहिँ तत्काल नदिएको कारणले हामीले चाहिँ बीचमा आफ्ना बचतकर्ता सदस्यहरूलाई केही असहज बनाएका छौँ।
तर यो असहजको बावजुद हामी सहज गर्नलाई प्रतिबद्धता भएर लागेका छौँ र बचतकर्ताहरू, सेयर सदस्यहरूको लगानी र विश्वासलाई हामी कति पनि विचलित हुन र टुट्न दिँदैनौँ। उहाँहरूको आगामी दिनमा हामीलाई सेयर सदस्यहरूले, बचतकर्ताहरूले थप हामीलाई चाहिँ एउटा अवसर र समय र साथ दिन म आग्रह गर्न चाहन्छु। यो सञ्चार माध्यमबाट हामीलाई जसरी अहिले असहज परिस्थिति आउनमा दुई तीनवटा कारणहरू रह्यो। एउटा त कोरोना महामारीको असर, अर्को ऋण लगानी गरेको ठाउँमा सहज ढङ्गले नउठ्नु, अर्को तरलता अभाव चाहिँ यो देशकै राष्ट्रिय स्तरकै समस्या बरालाई मात्रै अहिले होइन। र अर्को जुन महत्त्वपूर्ण हामीले जहाँ अगाडि बढ्दै जाने क्रममा जहाँ जहाँ हामीले चाहिँ बचतकर्ताहरूले यो समयमा डिपोजिट चाहिँ गर्ने क्रम पहिला त्यो सहज हुँदा बढेर गएको थियो। अनि हामीले त्यही क्रमले चाहिँ विभिन्न ऋण प्रवाह गर्यौँ अथवा सदस्यबाट सञ्चालित व्यापार व्यवसाय, कृषि, उद्योग, परम्परागत पेसा हरेक क्षेत्रमा, उत्पादनशील क्षेत्रमा ऋण प्रवाह गर्दै गर्दै अगाडि बढ्यौँ। यही क्रमले अगाडि बढ्दै जाने क्रममा चाहिँ विशेष गरेर अहिलेको अवस्था चाहिँ विशेष गरेर सदस्यहरूलाई सहज ढङ्गले सेवा नदिनु त्यो व्यवस्थापनमा हामी थोरै चुक्यौँ। तर त्यसलाई हामी अब चाँडोभन्दा चाँडो व्यवस्थापन गरेर हामी दृढताका साथ अगाडि बढ्छौँ। साथै जुन यो समस्या चाहिँ बचतकर्ताले डिपोजिट आउनुभन्दा पनि भुक्तानी बढेर गएर वास्तवमा हामीले चाहिँ यो एकैचोटि हामीले यो कारणले पनि निक्षेप चाहिँ बढी फिर्ता दिनुपर्ने, बचत चाहिँ कम आउने यो समस्याले पनि अहिलेको अवस्थामा विशेष गरेर हाम्रो बचतकर्ताहरूलाई सम्बोधन गर्न सकेनौँ। तर हामीले एकदम दृढताका साथ यो यही आउँदो वैशाख 15 गतेबाट हामीले चाहिँ भुक्तानीको प्रक्रिया तालिका बनाएर प्राथमिकताको आधारमा सबै बचतकर्ताहरू त आवश्यकता छ, त्यसमध्येमा पनि मैले अघि वाचन गरेको छु, त्यो अनुसारले हामी भुक्तानीको प्रक्रिया अगाडि बढाएर जानेछौँ। यही कुरा राख्दै विशेष गरेर यो हाम्रो यो 2079 सालको पनि आगमन हुन लागिरहेको छ। नयाँ वर्षको सम्पूर्णलाई हार्दिक शुभकामना पनि दिँदै सेयर सदस्य र बचतकर्ताले बराहलाई अगाडि बढाउनलाई यो 79 सालबाट थप प्रेरणा र साथ सहयोग र सहकार्यको अपेक्षा राख्दछु। धन्यवाद।
यो बराह बचतमा आजभन्दा लगभग 5-6 वर्ष अगाडिदेखि मैले कारोबार गर्दै आएको छु। मेरो हरेक सदस्यहरूको, मेरो हरेक परिवारहरूको यहाँनिर पासबुक छ, एकाउन्ट हामीले खोलेका छौँ। थोरै थोरै बजेटहरू भए पनि हामीले खाइ नखाइकन बचाएका छौँ। खान मन लागेको चिजहरू नखाइकन हामीले 2 रुपियाँ 4 रुपियाँ त्यसरी चाहिँ बचत गरेका छौँ। र बिचमा अलिकति के समस्या आयो भनेर भन्नुहुन्छ भने यो जो पेन्डामिक आयो, उहाँ अघि सरले भन्नुभयो, पेन्डामिक पछाडि जो सिचुएसन आयो, आइसकेपछि त्यतिखेर नै मेरो एउटा फ्यामिली, मेरो बाबा भनौँ न, बिरामी पर्नुभयो र यो पैसाकै कारणले बित्नुभयो या चाहिँ अब पैसा हुँदाखेरि पनि उहाँ बित्नुहुन्थ्यो, त्यो त मलाई थाहा भएन। तर पनि मैले चाहेको बेला चाहिँ प्रयोग गर्न पाइनँ, पैसा चाहिँ युज गर्न पाइनँ। यो अत्यन्तै मेरो लागि दुःखद कुरा हो। म यो बेला बेलामा सम्झेर रुन्छु, किन भन्नाले मलाई यस्तो लाग्छ यो बराह हामी सम्पूर्ण धरानेवासीहरूको एउटा शान हो, हाम्रो पहिचान हो। किन भन्नाले अघि सरले भन्नुभयो चाहिँ बराहमा जति कुनै पनि ब्याङ्कमा यहाँ कारोबार हुँदैन, कुनै पनि सपिङ महलमा त्यस्तो भिडभाड हामीले देख्न पाउँदैनौँ। यो बराह त्यस्तो चिज हो जसले आफ्नो पहिचान आफै बनाइसकेको छ, धरानको लागि एउटा धरोहर भनेर म चाहिँ मैले सोचेको छु र मैले त्यस्तो अर्थमा चिनेको छु बराहलाई। जबसम्म म धरानमा बस्छु, अर्थात् जबसम्म यो धरतीमा रहन्छु, बराहप्रतिको माया श्रद्धा रहि नै रहन्छ।
र बीचमा बराहले नगरेको पनि होइन, गर्न खोजेकै थियो। जस्तै पेन्डामिकको अवस्थामा पनि फोन गरी गरी सर पैसा चाहियो, कति चाहियो, घरमा ल्याइदिने कामहरू गर्नुभयो होइन, चामलहरू नुन तेलहरू के चाहियो, यो पनि सरह गरेकै हो। उहाँले अत्यन्तै सेवा गर्न खोजिरहनु भएकै थियो। तथापि पनि हरेक विभिन्न कारणले गर्दाखेरि बीचमा त्यसरी समस्याहरू आए। त्यस पछाडि अस्ति जो 22 गतेबाट यो ब्याङ्क पूर्ण रूपमा सञ्चालन हुने भन्ने म्यासेज सुनिसकेपछि म पनि आएँ। म ठ्याक्कै 9:30 बजे त्यहाँ आइपुगेको थिएँ। 9:30 बजे आइपुग्दाखेरि त्यहाँ लगभग 100-150 मान्छे मात्रै थिए। गेटहरू पुरा लगाइराख्नु भएको थियो। असै साहबको कमानमा सुरक्षा त्यहाँ तैनात गरिएको थियो। अनि म आएँ, मलाई अलिकति पीडा धेरै थियो। म रुँदै आएको थिएँ। आज केही मेरो बाबा यो धरतीमा नरहे पनि, मेरो आफन्त नरहे पनि मैले केही रुपैयाँ पाएँ भने उहाँको नाममा मैले केही चाहिँ सङ्घ संस्था अर्थात् कुनै पनि उसमा लगानी गर्न सक्छु, बाबाको नाममा केही गर्न सक्छु भन्ने हिसाबले म आएको थिएँ। तर त्यहाँनिर पुरै पुलिसहरूले घेरा हालिरहनु भएको थियो। म अत्यन्तै आक्रोशित भएँ। त्यस पछाडि मैले असै साहबलाई भने, हामीलाई सुरक्षा दिनुपर्ने, हाम्रो धन को जनको सुरक्षा दिनुपर्नेमा उल्टै जसलाई चाहिँ दिइरहनु भएको छ, हामीलाई चाहिँ फसाइरहनु भएको छ, हाम्रो पैसा डुबिरहेको छ, उहाँहरूको चाहिँ यत्रो सुरक्षामा तपाईँहरू तैनात हुनुहुन्छ, के हो यो असै साहब भन्दाखेरि उहाँले विभिन्न कुराहरू तार्न खोज्नुभयो। म झन् आक्रोशित बन्दै गएँ। त्यस पछाडि खासमा भन्ने हो भने मैले जबरजस्ती गरेँ। अब त्यो पुरै बारहरू थियो, बन्द थियो, मैले नै पहिलो बार चाहिँ मैले नै तोडे हुँ त्यहाँ। जबरजस्ती गरे पनि उहाँले भित्र छिर्न दिनुहुन्न थियो र मैले त्यो तोडिसकेपछि केही साथीहरू भित्र आउनुभयो, 10-15 जना। र हाम्रो त्यो थिएन, के अरे हाम्रो चाहिँ योजना यस्तो थिएन कि समिति बन्छ, यो अहिले पनि समिति होइन, त्यसरी नबुझियोस्। र हामी 10-15 जना साथीहरू, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, प्रहार ग्रुपको अध्यक्षज्यू हुनुहुन्छ, सहकारीको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू आइसक्नु भएपछि ल जो जो हुनुहुन्छ धेरै आक्रोशित व्यक्तित्वहरू माथि बोलाउनुहोस्, उहाँहरूसँग पहिला हामी छलफल गरौँ, त्यस पछाडि मार्क्समा हामीले चाहिँ सम्बोधन गरौँ भनेर उहाँले भनिसक्नु भएपछि हामी माथि गयौँ र इन्सपेक्टर साहब पछि आउनुभयो अनि उहाँको रोबरमा गजेन्द्र सर आउनुभयो र उहाँहरू सम्पूर्ण हामी जो पनि 15-17 जना साथीहरू छौँ उहाँहरूसँग वार्ता बस्यौँ। र त्यतिखेरको वार्तामा भएकै कुराहरू यहाँ आज सार्वजनिक भएका छन्। र हामीले के एउटा ठोस निर्णय गऱ्यौँ भने कमिङ वैशाख 15 गतेदेखि चाहिँ ओपनिङ गर्ने, हाम्रो चाहिँ ब्याङ्क सुचारू भुक्तानी प्रदान गर्ने भन्ने खालको कुराहरू भयो। र हिजोको दिनसम्म के थियो भने मलाई एउटा के विश्वास गर्न चाहिँ नि हजुरलाई म दिन चाहन्छु भने हिजोको दिनसम्म व्यक्तिगत रूपमा जस्तै मानबहादुर सर अनि म जस्तै पीडित जो बचतकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले पटक पटक सम्झौता गर्नुभएछ र बीचमा कार्यान्वयन भएन। 22 गते, मङ्सिर 1 गते यी कुराहरू वाहियात चाहिँ नि गयो। तर मलाई जहाँसम्म लाग्छ अब यो हामीले अन्तिम पटक भनेका छौँ, यो सम्झौता हामीले गरेका छौँ र प्रहरी प्रशासनको रोबरमा गरेका छौँ। मैले मेयर साहबलाई पनि, आदरणीय मेयर साहबलाई पनि जानकारी गराएकै हुँ। उहाँ प्रोग्राममा हुनुहुन्थेछ, उहाँ आउन पाउनु भएन। त्यसो अब अचानकमै चाहँदा नचाहँदै अनि थाहै नपाइकन चाहिँ नि खासमा यो सङ्घर्ष समिति जस्तो सबैले बुझिन्छ क्या। र अर्को कुरा म किन यहाँ पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भने यति बेला हामीलाई अत्यन्तै फोन आइरहेको छ। हाम्रो चाहिँ नामहरू लिस्टहरू त्यहाँ ब्याङ्क अगाडि सूचनामा निकाल्नु भएको रहेछ, टाल्नु भएको छ, फलानालाई फोन गर्नुहोस् उहाँहरूले भन्नुहुन्छ है भनेर उहाँले भन्नु पठाउनु। म त्यस्ता व्यक्तिहरू जो म जस्तै पीडित व्यक्तित्वहरू हुनुहुन्छ, जो दुखीहरू हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने हामीले पैसा दिने होइन, उहाँहरूले त्यसरी नबुझिदिउन् प्लिज। उहाँहरूले त के भन्नुहुँदैछन् मलाई फोन गरेर, मेरो पनि यस्तो समस्या छ सर, प्लिज मेरो नाम लेखाइदिनुहोस् न, मैले वैशाख 15 गते मैले पैसा पाउनुपर्छ, मेरो यस्तो समस्या छ, त्यो तरिकाले नबुझिदिनुहोस्। हजुरहरू जस्तो पीडित हुनुहुन्छ, हजुरहरूमा जे दुःख छ हामीलाई पनि त्यही दुःख छ, पीडा त्यही नै छ। त्यसो भए हामी सम्पूर्ण एकजुट भएर यसको विरुद्धमा आवाज उठाउँ भन्ने मात्रै हो। हुन त उहाँ सरहरूले भनिसक्नुभयो र जहाँसम्म मलाई विश्वास छ अब त्यसो हुन सक्दैन, किनभने हजुरहरू साथी हुनुहुन्छ। त्यही भएर हरेक मिडिया कर्मीहरू, विभिन्न चाहिँ सरहरू, म्यामहरू आउनुभएको छ। लगायत चाहिँ हामीले एउटा पेपर बनाउँदाखेरि पनि प्रहरी प्रशासनको रोबरमा गरेका छौँ। त्यसो र आगामी दिनहरूमा त्यसो हुन छैन र त्यसो हुनु दिनुहुने छैन भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। र बडा हाम्रो सबैको हो र हामी चाहिँ एउटा मिडिएटर जस्तो मात्रै हो। म के भन्न चाहन्छु भने यो कम्पनी पनि नडुबोस्। कम्पनी जब छैन, कम्पनी छैन भने सेयर सदस्य पनि रहँदैन, तर सेयर सदस्य बिनाको कम्पनी पनि मृत हुन्छ। त्यसो र कम्पनी पनि बाँच्नुपर्छ र सेयर सदस्यहरूको जो समस्या छ केही हदमा चाहिँ समस्या समाधान भएर जानुपर्छ भन्ने हिसाबमा हामी मध्यस्थकर्ताको भूमिका मात्रै खेल्न खोजिरहेका छौँ। अरू हामीले यहाँ हाम्रो पैसा अगाडि निकाल्ने त्यो होइन। र पछि हजुरहरूलाई म के इन्फर्म गराउन चाहन्छु भने यदि हाम्रो पनि खाता नम्बर छ, यदि त्यस्तो शङ्का लाग्छ र अरू पब्लिकहरूलाई जो पीडितहरू हुनुहुन्छ उहाँलाई शङ्का लाग्छ भने हाम्रो नाममा रहेको त्यहाँ अकाउन्टमा रहेको हजुरहरूले चेक गर्न सक्नुहुन्छ। कसै कसैले लाग्दो हो कि यिनीहरू अब सङ्घर्ष समितिमा छ, यिनीहरूको पैसा डाङडुङ निकाल्छ, हामीलाई बाल मलक, तर त्यो होइन, कदापि पनि होइन। किनकि मेरो अहिले समस्या जो हिजोको दिनमा थियो त्यो समस्या अब बितेर गयो, तर जो मैले समस्या पऱ्यो भने केही रकम निकाल्न सक्छु, तर त्यो तरिकाले हामीले चाहिँ यो गर्न खोजिरहेका छैनौँ। त्यसरी आम पब्लिक जो पनि यहाँ 5200-5500 सदस्यहरू हुनुहुन्छ त्यसरी नबुझिदिनु हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।